यो चाहिँ डाँडा गाउँ बजार, त्यहाँको बस स्ट्यान्ड पनि भन्छ नुनढाकीको। यो चाहिँ एकदम बवालै छ नि ठाउँ होइन। कस्तो राम्रो भ्यू देखिँदो रहेछ यार, यस्तो बवाल छ। उठ्छ भाइ भ्यू चाहिँ। यहाँनिर घुहरू छ होइन, दामी
सिँढी देखाइदिनु, सिँढी सिँढी सिँढी।
सिटी यस्तो बवाल छ यहाँ त।
अझ कति तल छ जम्मै जम्मै भन् त।
108
108।
108 धारा भनेको
सधैँ बस्ने छ यहाँनिर बबाल हुन्छ पछि धान हुँदा चाहिँ क्या, यस्तो दामी छ है। यात्रा निकै रमाइलो भइरहेछ केटाहरूको। हामी यात्रा कस्तो लागिरहेछ आजको?
एकदमै खतरा,
यसले चाहिँ आज निकै हाम्रो लागि भारी बोकिदिरहेछ। हाफ प्यान्ट साफ प्यान्ट पौडी खेल्ने सबै यहीँ छ होइन। कस्तो यात्रा, कस्तो पर गएर कस्तो कतिको एक्साइटेड भइरहेछ पर जानुको लागि त,
राम्रो, धेरै राम्रो।
धेरै राम्रो। अनि मारौँ न यिनीहरूलाई। हातमै छ त जुगा त।
स्याहार जुगा त।
छ जुगा।
हेलो सबैजनालाई नमस्कार।
हेलो सबैजनालाई नमस्कार।
आज हामी नुनढाकी जान आँटेको है,
नमस्कार guys, welcome back new vlog. I hope हजुर सबैजना सन्चो हुन्छ होला। म नि एकदम सन्चै छु। अनि आज चाहिँ हामी कहाँ जान आँटेको छौँ?
नुनढाकी
नुनढाकी चिल ब्रो।
नुनढाकी जान आँटेको छौँ होइन। अनि धेरै पछि नुनढाकी जान आँटेको छौँ। हेरौँ अब कस्तो हुन्छ। आजको वेदर नै एकदम बवाल छ होइन। अनि केटाहरू दुईजना छ।
4 महिना पछाडि, 4 महिना।
अनि हामी अब यस्तै यस्तै घाम लागिराख्ने गएर पौडी पनि खेल्ने प्लान छ। अरू त त्यस्तै त्यस्तै गरिहालिन्छ होइन। अनि यहाँनिर यस्तो गर्मीमा नि यस्तो तातो लुगा लगाएर छ यसले। मैले अब भुँडी देखाएँ अहिले फेरि छैन
अरे मैले त छैन हौ, मैले त छैन।
मेरो छ नि मैलो त छैन हौ।
खै। ए यस्तो छ केटाहरू होइन, एकदम यस्तो भ्यू पनि भ्यू त ठिक ठिकै बबाल बबालै छ होइन। अनि अब एकदम हामी गएर खतरा पौडी खेल्ने प्लान छ। हेरौँ अब कस्तो हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिँदै गर्नु होला, साथ सपोर्ट गर्दै गर्नु होला। अब भ्लग निकै कन्टिन्यू नै आउँछ गाई चाहिँ, डेली चाहिँ नभनौँ हप्तामा दुईवटा भ्लग चाहिँ फिक्स नै आउँछ।
मलाई ठिक नहुने कटुहरू मात्रै पाउँछ।
सपोर्ट गरिदिनु होला।
म पनि त्यस्तै।
यहाँनिर छ गाई चाहिँ हामी चाहिँ घुम्नु जानु लागेको होइन।
हेलो गाइज होइन, म आशिष लिम्बू। आज हामी एकदम एक्साइटेड
के रे बिरहन त?
पौडी खेल्नुको लागि एक्साइटेड
के त्यो अलिक इङ्ग्लिस बोल्न, अलिक अलिक ठुलो बोल त, भन्न भन्न
हौदा एक्साइटेड
त भन्दा लु।
एक्साइटेड।
एक्साइटेड।
के छ अलिक इङ्ग्लिसमा अलिक। म कोठी त के यसको त, म कोठी त युवालाई त भिडियो आउँछस्। हामी चाहिँ अहिले पुल पुगिरहेको छौँ। यस्तो छ, यस्तो डाँडा काँडा तरेर जानुपर्छ यार हामी त। बल्ल हामी यहाँनिर अब उकालो यहाँदेखि चाहिँ उकालैमा चढ्नुपर्छ नन स्टप। यहाँनिर युगा लिम्बू छ। कहाँ आइपुग्यो र तिनीहरू? तिनीहरू आएन त, कहाँ गयो?
यहाँनिर आउँदैछ केटाहरू, हामीलाई यिनीहरूलाई पर्खिँदा पर्खिँदा यिनीहरूले हामीलाई यहाँनिर ढिलो गराएको छ। यहाँनिर अमित आशिष लिम्बू आउँदैछ यहाँनिर चाहिँ। ठ्याक्कै आधी घन्टामा त्यहाँदेखि यहाँ आइपुग्यो नि तिमीहरू।
जानु बस्नु
दुईजनालाई पर्खिँदा पर्खिँदा यहाँनिर कस्तो हुँदैछ यात्रा?
एकदम गर्मीले
यहाँनिर यस्तो यस्तो गाह्रो गाह्रोमा हामी पुगिरहेको छौँ मान्छे होइन, यस्तो भइरहेछ।
टुरिस्ट हिँड्ने ठाउँ।
ए खै नानी बुबु खाने यस्तो यस्तो गाह्रो गाह्रो ठाउँ छ आज यहाँ चाहिँ होइन। हेलो हेलो भन्दै त दामी छ यस्तो भ्यू बवाल।
हेलो भनिदिने होइन, त्यो त माओवादीको उयो होइन,
यस्तो गाह्रो गाह्रो छ बाटो आम्मो।
माओवादी।
हेलो भन्छ।
Hi hello tata bye same to you. बाटो घुमाहरू
यो चाहिँ के भन्थ्यो, चैनपुर नगरपालिकाको यो लगभग डेन्जर बाटो पर्छ होला।
मैले त चार्ज कहाँ, म त चार्ज चाहिहाल्छु नि, अब भिडियो देखाइहाल्यो।
आज युगल चाहिँ के भन्थ्यो, भारी बोक्ने परिरहेछ।
एउटा
आम्मो भिड त यस्तो डेन्जर न डेन्जर भिड छ।
फिल्मको 10 लाख,
यसले चाहिँ एउटा भिडियोको 10 लाख लिने कुरा गर्दैछ, तर मैले 20 लाख चाहिँ दिन्छु, घाटा पर्छ यसलाई।
एउटा भ्लगको 3000। प्रियङ्का चोपडालाई
बाटो त यार यस्तो छ बाटो चाहिँ गाइज, उकालो भिरालो।
यो बाटो 3 लाख।
तँलाई कति लाख दिनु अरे? यसलाई 3 लाख दिने कुरा गर्दैछ है।
र पहिला चाहिँ हात र खुट्टा टेकेर हिँड्नु पर्थ्यो।
अहिले नि म त्यसरी त हिँड्दैछु, कम्ती डर लाग्छ।
मभन्दा पहिले यो हिँडेको नि फेरि हात र खुट्टा टेकेर होइन। मेरो टोपी लगाएर दादा भइरहेछ। कस्तो राम्रो कस्तो राम्रो भ्यू देखिँदो रहेछ यार, यस्तो बबाल छ।
ओरिजिनल टोपी पनि नलगाएको त।
गुड छ भाइ भ्यू चाहिँ। यहाँनिर घुहरू छ होइन, दामी
यो सिँढी देखाइदिनु, सिँढी सिँढी सिँढी।
सिटी यस्तो बबाल छ यहाँ त।
अझै कति तल छ जम्मै जम्मै भन् त?
108
108।
108 धारा भनेको
सायद पहिलोचोटि हिँड्नुभयो भने त यो बाटो हिँड्नु सक्नुहुन्न तपाईँहरू है। एकताल तेन्जीसँग आएको, तेन्जी हात र खुट्टा टेकेर नि हिँड्नु सकेन।
झर्दाखेरि चार खुट्टा झरेको थियो।
यस्तो डेन्जर भिड छ यार यहाँनिर। यो चाहिँ चैनपुर नगरपालिकाको खतरा डेन्जर भिडमा पर्छ होइन।
पहिलाको जमानामा नि म
योभन्दा पहिले पनि म हिँडिसकेको छु हिँड्नु चाहिँ, तर पनि फेरि आएको छु।
सगरमाथा चढेर
तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला। अब तातो पानीको नि बवाल भिडियो हुन्छ। यस्तो छ गाइस भिडियो। म
सबै
यो देखेको चाहिँ याङसुङ हुन्छ नि, यता फाबिङ त एउटै घर देखिँदैन।
लाइफमा भनेको त
यहाँनिर चाहिँ हाम्रो केटाहरू अहिले चाहिँ हामी माथि पुगिरहेको छौँ होइन। यात्रा कस्तो भइरहेछ?
डेन्जर।
डेन्जर रमाइलो। यहाँनिर अहिले चाहिँ आज निकै नै काम गरिरहेको छ होइन। यस्तो छ हामी यात्रा कस्तो लागिरहेछ आजको?
एकदमै खतरा
यसले चाहिँ आज निकै हाम्रो लागि भारी बोकिदिरहेछ। हाफ पेन्ट साफ पेन्ट पौडी खेल्ने सबै यही छ होइन। कस्तो यात्रा, कस्तो पर गएर कस्तो कतिको एक्साइटेड भइरहेको छ पर जानुको लागि त
राम्रो, धेरै राम्रो,
धेरै राम्रो। अनि पर गएर कि पौडी कति खतरा खेल्छ त।
धेरै खतरा, विश्वकै खतरा।
ल ल ल पर भेटौँ है। अहिले यता माथि पुगिरहेको छु होइन। कस्तो छ आज, कस्तो लाग्यो आजको यात्रा? बोल।
गर्मी भयो लास्टै। अब गयो पौडी,
गऱ्यौँ भयो होइन। पौडी कतिको एक्साइटेड छस् त अब पौडी
भेटिनँ भने त म त यहीँसित डुब्छु।
म त अब यो कौडासँगै खेलिदिउँ जस्तो लाग्छ।
खेल्नलाई? सायद गाइज यो मान्छे नभएको भिडियो छैन होला मेरो च्यानलमा। यसलाई तपाईँहरूले माया साथ सपोर्ट गर्न चाहनुहुन्छ भने मेरो क्युआरमा हजार हजार रुपियाँ हालिदिनु होला भनेर भन्नु नमिल्ने होइन।
यहाँनिर ऊ
यहाँनिर अनि यस्तो यात्रा खतरा भइरहेछ आजको। बजार पुग्नु लागेको छौँ है, बजार पुगेर भेटौँ एकछिनमा। चुइचुइ पारेर ठ्याक्कै हामी अहिले चाहिँ यहाँ बजार पुगेको छौँ होइन। यहाँ केटाहरू छ, गाइजहरू हिँड्नु होइन, यहाँ हाम्रो टोलीहरू
नमस्कार।
नमस्कार, म आशिष लिम्बू।
एक्साइटेड।
छेत्री।
डाँडा गाउँ बजार यो चाहिँ होइन। जाउँ, यो चाहिँ डाँडा गाउँ बजार, यहाँको बस स्ट्यान्ड पनि भन्छ नुनढाकीको। यो चाहिँ एकदम बवाल बवालै छ नि ठाउँ होइन। यहाँ माथि देखेको चाहिँ पोक्लोबाङ भन्छ यसलाई चाहिँ। यसो पर हाल्नु म यस्तो एकदम बवाल छ कि कस्तो लागिरहेछ आजको यात्रा। यो चाहिँ डाँडा गाउँ भन्छ, बस स्ट्यान्ड हो यहाँ चाहिँ। एकदम हामी जानुपर्ने ऊ यहाँनिर छ देखिरहेको, त्यहाँनिर बवाल छ।
यो त 1% त घटिरहेको
आज यसले भारी तर बोकिरहेको छ, कस्तो लागिरहेछ?
ए बोक्नु लाएर।
ऊ यहाँ बवाल बनाएको छ यार। नुनढाकीको यात्रा हाम्रो आजको चाहिँ। यो भर्खर बनाएको रहेछ।
अरे ऊ फेरि बनायो। ए अरे
10 वर्ष पछाडि आएको जस्तो भयो।
नयाँ सालमा पोहोर आएको कुरा नि।
अर्पणा म काजल यहाँ बस्दा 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 अनि केटालाई पर्खेको छोरा पर्खेको
ए तिमीहरू पनि भएर फेरि घुर्यो होइन? अन्त को बाजे एक्लै बसिरहनु भएको रहेछ यहाँनिर। बवाल बनाएको छ यो चाहिँ। यहाँ चाहिँ हामी अहिले ठ्याक्कै नुनढाकी भन्ने ठाउँमा छौँ होइन। यो चाहिँ बवाल बनाएको छ। Hi guys, अनि हामी चाहिँ ठ्याक्कै अहिले आधी बाटो कस्तो दामी फुलेको चाहिँ होइन फुल चाहिँ।
हाई गाइस, वर्ष पछाडि आएको
पुगेको छ 23 वर्ष जन्मेको 23 वर्ष भएको छैन ओए।
अमित लिम्बू कतिको एक्साइटेड छ पौडी खेल्नु।
म त छैन पुरा मलाई शीतल भइदिरहेको छ, शीतल।
अब बिस्तारै हुन्छ होइन, रमाइलो हान्नु पऱ्यो, चिल हान्नु पऱ्यो ब्रोहरू।
यो जन्मेको 23 वर्ष भयो अरे।
23 वर्ष भर्खर, तर यो जन्मिने बित्तिकै घाँसमा सुतेको थिएछ यो, अनुहारमा यसको डोपै डोप्छ घाँसको, कि परालमा सुतेको थिएछ यो।
13 वर्ष त
यताको रोड त बवाल बनाएको छ है, पर गएर भेटौँ ल।
हिजै पो बनाइसकेको छ यहाँ।
काम निस्किन्छ क्या यहाँनिर बवाल हुन्छ पछि धान हुँदा चाहिँ क्या, यस्तो दामी छ है। यात्रा निकै रमाइलो भइरहेछ केटाहरूको, यस्तो दामी यात्रा भइरहेछ हाम्रो गाई चाहिँ आजको। यस्तो दामी भइरहेछ हाम्रो हिँडाइ आज। अनि केटाहरू छ को
बस्ने घर त्यहाँदेखि त्यस्तो थिएन साइडमा
सन्ची बस्ने भनेको बवाल बवाल बनाएको छ त्यहाँनिर घर।
यो कस्तो दामी बनायो।
सधैँ बस्ने चौतारीको ऊ चाहिँ आफ्नै धुनमा हिँडिरहेको छ है। तनी भ्लग बनाउनु भाइ, त्यो नि सानो सानो तिनो भ्लग गरेर के हो, युगल भ्लग छ नाम हो के छ?
डन
डिओजी के हो नि?
होइन यो
ए कस्तो दामी घर छ यहाँनिर गाई चाहिँ, यो चाहिँ बवाल छ। अब हामी नुनढाकी पुग्नु लगभग 5 मिनट जति लाग्छ होला, पुग्नु आँट्यौँ।
लाग्दैन होला,
कति लाग्छ?
लगभग 1 घन्टा।
1 घन्टा पुगेपछि अब आर हुन्छ है। हामी अब 5 मिनटमा पुग्छौँ होला है लगभग।
अरे यहाँ कत्रो खोलिसकेको छ।
के बाटो अब हामी लगभग 5 मिनटमा पुग्छौँ। हो एकदम यस्तो ठाउँ चाहिँ बवाल बवाल छ यहाँनिर भ्यूहरू। अब भेट्नुपर्छ एकछिनमै। अहिले चाहिँ हामी ठ्याक्कै नुनढाकी तातो पानी पुग्न लागेको होइन। युगल यार कति खुसी छस्?
छैन भारी एक मिला
भारी बोक्नु आएर यो अलिक दुखी छ अरे।
मुनि चाहिँ अब
कहाँबाट आउनुभयो? फुल त झरिसकेछ यार यो त।
यसलाई चाहिँ मलाई तपाईँको स्वयम्भू
पौडी खेल्नु मन छैन के हो?
खेल्नु जस्तो छ।
ठ्याक्कै नुनढाकी अब चाहिँ पुग्यो तातो पानी। यो चाहिँ तातो पानी ठ्याक्कै यो चाहिँ पछि मेला पनि लाग्छ होइन। यो के खेर मेला लाग्छ भने ठ्याक्कै मङ्सिरतिरै भनौँ होइन। यहाँ भोलि पनि खेल्थ्यौँ हामी, तर अहिले त खेल्दैन त्यति। शिवजीको मन्दिर, ए मन्दिर अरे मूर्ति, यहाँ देख्नु शिवजीको मूर्ति होइन। धारै त रहेन रहेछ अहिले त।
पानी माथिल्लो भरिँदैछ,
खेल्नु पनि मिल्छ?
चार्ज लाग्छ नि
चार्ज लाग्छ? कति लाग्छ एकजनाको?
50।
होइन होला, यहाँ त माछा पाइन्छ नि।
सबैलाई टिकट हेर्दा खै त।
यस्तो बवाल छ यार। अस्ति भर्खर त हामीले लिएको थिएनौँ नि टिकट त।
अहिले त अनि यो नि सफा गर्नेलाई खाना दिनु पर्छ, सफा गर्नु पर्यो, तलब लाउनु
रक्सी किनिदिन्छौँ हामी सफा गर्नेलाई, रक्सी किनिदिन्छौँ हामी सफा गर्नेलाई।
मिल्छ।
जाउँ न। ट्रे हाउस यस्तो बवाल छ यार,
होइन कहिलेदेखि लाग्नु थाल्यो?
लाग्दैन हौ, के को लाग्छ के भन्छ भन्छ नि। यहाँनिर पौडी खेल्नु भने फोहोरै फोहोर छ भित्र। सिउ
कतिजना हुनुहुन्छ?
हामी छौँ नि टन्नै भएको त सबै।
सबै हो?
यस्तो यहाँ भित्र फोहोरै फोहोर छ त, अनि यस्तोमा कसरी खेल्नु? यो भित्रको सबै छैन नि, फोहोरै फोहोर छ नि भित्र नि। भित्र सबै उनै
कहाँबाट उफ्रेर भए पर्छ।
हो।
पानी हेर्दा
सधैँ बस्ने चौतारीको तातो पानी ठ्याक्कै यहाँ चाहिँ कति धारा छ है।
चिसो तर तल्लो
ठ्याक्कै पौडी खेल्नु आज मौसम बिग्रियो त। सधैँ बस्ने चौतारीको। यहाँ माथि चाहिँ यस्तो छ होइन, बबाल बबालै छ, बबालै देखिन्छ नि यहाँनिर नुनढाकी यस्तो देखिन्छ पछाडिको भ्यू चाहिँ सबै बिग्रेको छ। सधैँ बस्ने तातो पानीको मेन विशेषता भनेको यो धारा हो। अनि यहाँनिर भर्खरै बनेको यो शिवजीको मन्दिर अनि अहिले नै चल्दो बल्दो भनेको स्विमिङ पुल। तर स्विमिङ पुल चाहिँ एकदम सफाइ रहेन रहेछ अहिले चाहिँ, यस्तोमा खेल्नु पनि गाह्रो होइन केटा हो। यहाँ चाहिँ नुनढाकी लेखिरहेछ। ठ्याक्कै खेल्ने बेला अनि अब घाम गयो त केटा हो।
दाजुले सराब लगाएको।
यहाँनिर हामी ठ्याक्कै नुनढाकी पुगिरहेको छौँ अहिले होइन। अनि यहाँनिर पौडी खेल्ने कुरा चल्दैछ।
आशिका दिदी यता नुनढाकी आउनु पऱ्यो।
है त पौडी खेल्ने
कट्टै कट्टु रहेछ नि ल।
उयो भयो
नखेल्ने जाडो छ।
किन पौडी नखेल्ने कुरा गर्दैछ। यो अब यो खेल्छ, अब यो फर्ममा आइसक्यो। ल
खेल्ने यो
एकछिन चड्डी देख्छ।
यहाँदेखिको चाहिँ नुनढाकी। अब हामी पौडी खेल्ने ऱ्याक्क बार त्यो दामी भ्यू छ।
एउटा कट्टीको 5 5।
जा त,
कहाँ जानु?
जान पर।
म नि आउँछु। किन डर?
सधैँ बस्ने चौतारीको ठ्याक्कै पानी डुबिँदैन डुबिँदैन।
आउन। यति छ यति। यो समात्दै समात्दै जान्छु उता।
जान खेल्न।
होइन यसो समाउन राखेको रहेछ त के हुँदैन।
जा त छिटो
पानी पर्न थाल्यो। पसौँ पसौँ।
छिटो पसिहाल्ने हो क्या आशिष, अनि ठोक्दैन पसिहाल्ने हो क्या। आँट गर्न छिटो छिटो दिइहाल्न आशिष, they they दिइहाल्न आशिष। अलिक बिस्तारै चाल्न म यसले त कति यसले राम्रो खेल्दो रहेछ है पौडी चाहिँ। आम्मो
चिसो हुँदो रहेछ, तातो भयो।
राम्रो खेल्दो रहेछ नि यसले त। ढुङ्गा समानी माथि।
भेटिँदैन,
पानी पर्न लाग्यो फेरि।
यति ढुङ्गा मात्र भेटिन्छ यार।
डुब् त एकचोटि
मैले हेर्ने
भेटिस। सधैँ बस्ने चौतारीको। अब आउँदै हुनुहुन्छ अमित लिम्बू।
स्पेसली म त खेलेको छुइनँ है, पौडी खेल्नु चाहिँ आउँदैन मलाई स्पेसली।
यहाँनिर चाहिँ अब अमित लिम्बूको उत्कृष्ट प्रहार जानु गइरहेको छ।
कसैले सिकाऊ है मलाई।
छिटो ला, पानी पो दिन थाल्यो दनक फेरि। बस अमित लिम्बूको प्रहार। खेल न समीर।
गहिरो त त्यति साह्रो छैन होला नि त हौ।
अमित लिम्बू खेलेर पनि आइसकेको छ। ढुनुङ ढुनुङ
टिकट काट्ने पैसा छैन। स्पेसली विशाल लिम्बूले दिन्छ।
जा।
हुन्छ।
यति धेरैलाई त डिस्काउन्ट भइहाल्छ नि।
कहाँ हुन्छ र त्यस्तो हुँदैन। अरे तपाईँलाई यहाँ सफा गर्दा उ गर्दा कति लाग्छ? यो पाइप यहाँ तल
खेल खेल हान्देऊ।
हान्दैन।
कति बस्नु चौतारी। खुसी हुँदै खाँदैछ अहिले।
दिन्छ अहिले चट्याङले ल्याने।
ल हामी चाहिँ यहाँ खाजा खाएर ओर्लेको। जाउँ।
आज खिचेको होइन हामीले।
पहिला त फुटबल ग्राउन्ड यो हो नि।
कुशल दादाको एउटा फोटो हानिदिउँ न।
ओ अमित, अमित यहाँ तल गयो अमित।
म
अमित, अमित, अमित,
उपर जा
तँलाई चिन्यो नि त म जस्तै ज्यान छ भनेर।
देउराली
ज्यान त फेरि बबाल छ नि यसको।
सो गरिदिउँ।
बढी देखा त।
तेरो त आमा तल सुकेको ज्यान भाँचिन्छ होला हौ।
नुन ढाकी यस्तो छ है गाइजहरू।
रडारको मान्छेहरू माछाहरू छैन। माछा आम्मा
छ नि माछा। आम्मा माछा है।
बेलुका माछा मार्न यहाँ आउनुपर्ने रहेछ नि त। के खेला गरेर
खिचिसकेको छु।
यहाँनिर क्या यहाँ फोटोसुट सोटोसुट भएर खाजा खाइसकेर हामी जाँदैछौँ होइन। यस्तो दामी यहाँनिर छ मन्दिर।
जाऊ भन्छ। ओइ विशाल
बजाउनु पायो भने त केटा तिसार नबजाउन यार।
हातमै छ त जुगा त।
कत्रो रहेछ यार जुगा त।
जुगा
कत्रो उयो त झन्
मेरोमा एउटा बाइक चाहिँ आएन झन्।
अरे मासला यहाँ छ जुगा। ओ छिर्यो मासला
छिटो उतै।
झनै छिर्यो नि।
मेरो त छिर्यो रहेछ।
बाढी आएछ यहाँनिर नअटेर त यार। त्यो चाहिँ हो क्या जुगा मारेको।